जय मसीह।
हजुरहरू सबैजना आराम हुनुहुन्छ?
हाम्रो चाहिँ डाँडाको प्रार्थना सुरु भएछ।
आनन्दित हुनुहुन्छ? परमेश्वरलाई धेरै धन्यवाद। आजको दिन परमेश्वरले हामीलाई यस ठाउँमा परमेश्वरको आराधना गर्नलाई यो ठाउँ परमेश्वरले दिनुभएको छ। आमेन। त्यसै कारण हामी परमेश्वरलाई ताली बजाएर यस ठाउँमा स्वागत गर्छौँ। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। यो समय चाहिँ हामी जकरिया 10:6 म पढ्नेछु अनि हामी पश्चातापमा जानेछौँ। हाम्रो भुल गल्तीलाई परमेश्वरको सामुन्ने हामी स्वीकार्नेछौँ। यो एरियालाई, यो भूमिको लागि पनि हामी पश्चाताप गरेर प्रार्थना गर्नेछौँ। यहाँ धेरै नराम्रो नराम्रो घटनाहरू, कति परमेश्वरलाई मन नपर्ने कामहरू यस ठाउँमा भएका छन् अनि त्यसको लागि पनि हामी पश्चाताप गर्नेछौँ। यो भूमि पनि श्रापित भूमि पनि आज हामीले गरेको प्रार्थनाद्वारा आशिषित हुनेछ। आमेन। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। अनि म जकरिया 10:6 हजुरको बिचमा पढेर सुनाउने छु। त्यसपछि हामी सकेसम्म घुँडामा बसेर चाहिँ बस्न मिल्ने जति घुँडामा चाहिँ बसेर हामी पश्चातापमा जानेछौँ। अनि सुरुको प्रार्थना पनि सँगसँगै गर्नेछौँ। म अगुवाई गर्नेछु, हजुरहरू सबैजना सहभागी हुनुहोला। म पढ्नेछु पहिले 5 र 6 म पढ्नेछु। जकरिया 5 र 10:5 र 6। मजाले पढौँ क्या, सुन्दैन। यति पनि रुन थाल्यो एउटी। नरुनु बाबु। रुन हेर्ला।
जुका पनि लाग्ने रहेछ।
हो? तिनीहरू साथसाथै लडाइँमा आफ्ना शत्रुहरूलाई कल्लीको हिलोमा कुल्चीमिल्ची गर्ने शक्तिशाली मानिस झैँ हुनेछन्, किनभने परमप्रभु तिनीहरूसँग हुनुहुनेछ। तिनीहरूले लडाइँ गर्नेछन् र घोडामा सवार हुने उनीहरूलाई पराजय गर्नेछन्। म यहूदाको घरानालाई बलियो पार्नेछु र योसेफको घरानालाई बचाउनेछु। म तिनीहरूको पुनर्स्थापना गर्नेछु, किनभने म तिनीहरूमाथि टिठ्याउनेछु। मैले तिनीहरूलाई इन्कार नगरेझैँ तिनीहरू हुनेछन्, किनभने म परमप्रभु तिनीहरूका परमेश्वर हुँ र म तिनीहरूलाई उत्तर दिनेछु। आमेन। परमेश्वरको शक्तिशाली वचन परमेश्वरले हाम्रो बिचमा आज दिनुभएको छ। परमेश्वर चाहिँ आज हामी लडाइँको लागि हिँडेका हौँ नि त, होइन? शैतानसँग लड्नलाई यहाँ कति धेरै चाहिँ शैतानका बाधाहरू छन्, बन्धनहरू छन् कति धेरै। अनि हामी चाहिँ लडाइँ लड्न हिँडेका परमेश्वरका स्वर्गीय सेनाहरू हौँ। आमेन। अनि परमेश्वरले चाहिँ आज हामीले गरेको प्रार्थनाद्वारा यहाँ भएका हरेक बन्धनहरू टुक्रा टुक्रा हुनुपर्छ अनि परमेश्वरको शक्तिशाली उपस्थिति यस ठाउँमा हुनुपर्छ। जब हामी पश्चाताप गर्छौँ अनि परमेश्वर चाहिँ हाम्रो माझमा उपस्थित हुनुहुनेछ। आमेन। हुन्छ, हामी पश्चातापमा जानेछौँ। सकेसम्म हामी घुँडामा गएर हामी पश्चातापमा जानेछौँ। घुँडामा टेक्न मिल्नेहरू जतिजना हुनुहुन्छ, नमिल्नेले परमेश्वरले जान्नुहुन्छ। हलेलुया, हलेलुया। जिउँदो जीवित पराक्रमी सामर्थ्य प्रतापी परमेश्वर बाबा, हजुरलाई धन्यवाद, महिमा र प्रशंसा, स्तुति र जय जयकार, आदर, इज्जत, मान सम्मान हजुरलाई नै चढाउँदछौँ प्रभु। आजको दिन तपाईँले हामीलाई दिनुभयो, यतिका छोराछोरी हाम्रो मण्डली परिवारलाई आज यस ठाउँमा हजुरले डोर्याउनु भएको छ परमेश्वर बाबा, हजुरलाई धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँदछौँ। म तपाईँको नजिकतामा आउँदछु बाबा। मेरो एक एक भुल गल्तीलाई तपाईँले क्षमा दिनुहोस्। मेरो हेर्ने, बोल्ने, सुन्ने, सोच्ने कुरा बनाएका भुललाई क्षमा दिनुहोस्। मेरो अधर्मलाई तपाईँको रगतले धुनुहोस्। तपाईँको क्रुसको वेदीमा राख्दछु प्रभु, मलाई क्षमा दिनुहोस्। तपाईँको रगतले मलाई धुनुहोस्, मलाई पखाल्नुहोस्, मलाई शुद्ध गर्नुहोस्। मेरो पापहरू, मेरो अधर्महरूलाई क्षमा गर्नुहोस्। मेरा मण्डलीका प्रत्येक घरानाहरूलाई सेवा दिनुहोस् प्रभु। तपाईँको रगतले हामीलाई धुनुहोस्। तपाईँलाई हामी टाढा राखेका छौँ, तपाईँलाई दिनुपर्ने समयलाई लुटेका छौँ प्रभु। आज तपाईँ परमेश्वरले हामीलाई क्षमा दिनुहोस्। तपाईँको आलो रगतले हामीलाई धुनुहोस्, हामीलाई पखाल्नुहोस् पवित्र गर्नुहोस् परमेश्वर। यो एरियालाई तपाईँको रगत लगाउँदछौँ, यो भूमिलाई तपाईँको रगतले लगाउँदछौँ, यो बोट बिरुवालाई तपाईँको रगतले लगाउँदछौँ प्रभु। तपाईँको रगत यो भूमिको लागि पनि हामी पश्चाताप गर्दछौँ। यो भूमिमा भएका सबै खराबीहरू, तपाईँलाई मन नपर्ने कुराहरू जे जति भएका छन् बाबा, तपाईँले क्षमा गरिदिनुहोस्। तपाईँको रगतले, रगतले, रगतले धुनुहोस्। यो भूमिलाई तपाईँको रगतले सिच्नुहोस् प्रभु। हामी एक एकलाई तपाईँको रगतले धुनुहोस्, पखाल्नुहोस्। तपाईँको नजिक आउन तपाईँले योग्य गर्नुहोस्। पवित्र आत्मा तपाईँ परमेश्वरले हाम्रो एक एक कमजोरी र दुर्बलतालाई तपाईँले क्षमा दिनुहोस्। हामीमा भएका सबै रिस, क्रोध, घमण्ड, ईर्ष्या, लोभ, लालच, डाहाका कुराहरू, सबै कुराहरू तपाईँको क्रुसको फेदीमा हामी राख्दछौँ प्रभु। तपाईँले हामीलाई क्षमा दिनुहोस्। तपाईँको रगतले हामीलाई धुनुहोस्। हामीमा भएका शङ्काका कुराहरूलाई तपाईँको रगतले हामी नष्ट गर्दछौँ। रिसका कुरालाई यीशुको नाममा हामी रद्द गर्दछौँ।
छन् भने त्यो श्रापको जरालाई तपाईँको रगतमा हामी विलीन गर्दछौँ। ओ पवित्र आत्मा परमेश्वर, हाम्रो एक एक कमजोरीहरूलाई प्रभु तपाईँको क्रुसको वेदीमा हामी राख्दछौँ प्रभु। हामी एक एकलाई तपाईँको रगतले धुनुहोस्। हामी भित्र शुद्ध हृदय सिर्जनुहोस्। हाम्रो विवेकलाई तपाईँको रगतले धोइकन हामीलाई शुद्ध विवेक तपाईँले दिनुहोस्। हाम्रो ओठमुख जिब्रोले कतिचोटि तपाईँलाई मन नपर्ने शब्दहरू बोल्न पुग्छौँ प्रभु, तपाईँको रगतले हाम्रो ओठमुख जिब्रोलाई धुनुहोस्। तपाईँको वचनले भन्दछ, तिमीहरूका मुखबाट जसरी मुख पानीको मुहानबाट तितो र मिठो पानी बग्दैन, त्यसै गरिकन तिमीहरू पनि नराम्रो शब्दहरू बोल्ने पनि राम्रो पनि नराम्रो पनि गर्दैन। प्रभु तपाईँको वचनले भन्दछ, हामी कतिचोटि हाम्रो ओठमुख जिब्रोले नराम्रो शब्दहरू बोल्न पुग्छौँ, हाम्रो हृदयमा नराम्रो कुराहरू राख्न पुग्छौँ, हाम्रो समाजले नराम्रो कुराहरू सोच्न पुग्छौँ, हाम्रो कानले पनि कतिचोटि नराम्रा शब्दहरू सुन्न पुग्छ। बाबा हामीलाई क्षमा दिनुहोस्। हाम्रो आँखालाई तपाईँको रगतले धुनुहोस्। हाम्रो आँखाले पनि कतिचोटि नराम्रो दृश्यहरू हेरेको छ होला प्रभु, यो आँखालाई तपाईँको रगतले धुनुहोस्। समाजलाई तपाईँको रगतले धुनुहोस्। हाम्रो कानलाई तपाईँको रगतले धुनुहोस्। हाम्रो हातलाई तपाईँको रगतले धुनुहोस्। हाम्रो हृदयलाई तपाईँको रगतले धुनुहोस्। अङ्ग प्रत्यङ्गलाई प्रभु तपाईँको रगतले धुनुहोस् प्रभु, ताकि हामी तपाईँलाई देख्न सकौँ, तपाईँलाई भेट्न सकौँ। हृदयका आँखामा लागेका पट्टीहरूलाई तपाईँले च्यातिदिनुहोस्। आत्मिक कानमा लागेका पट्टीहरूलाई तपाईँले च्यातिदिनुहोस्। हामी प्रभु शुद्ध र पवित्र भएर प्रभु तपाईँको नजिकतामा आउन चाहन्छौँ। आज हामीलाई तपाईँको खाँचो छ प्रभु, यस ठाउँमा तपाईँको शक्तिशाली उपस्थितिको खाँचो छ। आज हामी मात्रै आएर हुँदैन प्रभु, तपाईँको स्वर्ग यस ठाउँमा उग्रिनुपर्छ प्रभु। हामी पश्चाताप गर्दछौँ, हाम्रो एक एक पापलाई क्षमा दिनुहोस्, क्षमा दिनुहोस् प्रभु। पश्चातापी हृदय र तोडिएको आत्मालाई तपाईँ तिरस्कार गर्नुहुन्न प्रभु। हामीलाई पश्चातापको हृदय दिनुहोस्, हामीलाई च्यातिएको हृदय दिनुहोस्। तपाईँको वचनले भन्दछ परमेश्वर, तिमीहरू शोक गर्दै रुँदै र कराउँदै उपवास बसेर मतिर फर्क। तिमीहरूको बाहिरी वस्त्र होइन, हृदयको वस्त्र फटाएर मेरो नजिक आओ। प्रभु तपाईँको वचनले भन्दछ, हामी तपाईँमा फर्के आउँदछौँ। प्रभु हामीलाई क्षमा दिनुहोस्, तपाईँको रगतले हामीलाई धुनुहोस्, हामीलाई धुनुहोस् प्रभु, तपाईँको रगतलाई धुनुहोस्, हामीलाई शुद्ध गर्नुहोस् प्रभु। हामीलाई तपाईँको वचनले भन्दछ, तपाईँले हाम्रा पापहरू अनुसारको व्यवहार हामीलाई गर्नुहुन्न प्रभु। हाम्रो पाप अनुसारको दण्ड र सजाय चाहिँ हजुरले भोग्नुभयो। हामीले भोग्नुपर्ने दुःख र कष्ट, दुखाइ र कुटाइ, अपमान हजुरले हाम्रो लागि सहनुभयो प्रभु। अनि आज हाम्रो पाप अनुसारको दण्ड चाहिँ हजुरले भोगेर आज हामीलाई स्वतन्त्र गर्नुभयो प्रभु। तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। आजभन्दा 2024 वर्ष अगाडि त्यो बगाएको त्यो कलवरीको डाँडामा, त्यो गलगट्टाको पहाडमा हजुरले बगाउनु भएको त्यो रगत अहिलेसम्म आलो छ प्रभु। त्यो रगतले हामीलाई धुनुहोस्, हामीलाई पखाल्नुहोस्, हामी भित्र शुद्ध हृदय, हाम्रो विवेकलाई शुद्ध गर्नुहोस्, हाम्रो सोच विचारलाई शुद्ध गर्नुहोस्, हाम्रो ओठमुख जिब्रोलाई तपाईँले शुद्ध गर्नुहोस्, हाम्रो हृदयलाई हिसाबले मस्काउनुहोस् प्रभु। हामीलाई हिउँ झैँ सेतो बनाउनुहोस्। यशायाह 1 प्रभु 18 भन्नुभएको छ, तिमीहरूका पाप राता रङ्ग भए पनि, सिन्दुरे रङ्ग भए पनि आऊ बसेर छलफल गरौँ, ती हिउँ झैँ सेता हुनेछन्, भेडाका ऊन झैँ सेता हुनेछन् प्रभु। तपाईँको वचनले भन्दछ प्रभु। हामी क्षमा माग्दछौँ। तपाईँको वचनले हामीलाई कतिचोटि भन्नुहुन्छ, चराचुरुङ्गीले आफ्नो गुणमा फर्किन जान्दछन्, तर मेरा प्रजाले मेरो मतिर फर्किन जानेका छैनन् प्रभु। तपाईँले भन्नुहुन्छ। कतिचोटि हामी तपाईँदेखि टाढिन्छौँ प्रभु, हामीलाई क्षमा दिनुहोस्। तपाईँदेखि तर्किन्छौँ प्रभु, हामीलाई क्षमा दिनुहोस्, क्षमा दिनुहोस्। तपाईँको रगतले हामीलाई धुनुहोस् प्रभु। हामी एकले अर्काको मण्डली परिवारले एकले अर्काको प्रभु हामीले हृदय दुखाएका छौँ भने पनि हामी क्षमा माग्दछौँ। हाम्रो बोल्ने बोलीबाट, हाम्रो व्यवहारबाट, हाम्रो रहन सहनबाट प्रभु, मैले पनि मण्डली परिवारको कतिको हृदय मैले दुखाएको छु, मैले जानेको छैन होला, मलाई थाहा छैन होला, तर नजान्दा नजान्दै पनि प्रभु मेरो जनहरूको प्रभु, मेरो अगुवा जनहरूको प्रभु मैले हृदय दुखाएको छु भने, मेरो परिवारको मैले हृदय दुखाएको छु भने प्रभु म पश्चाताप गर्दछु प्रभु। हामी पश्चाताप गर्दछौँ। हामी घरमा, परिवारमा, छरछिमेकीमा प्रभु एउटा ज्योति झैँ चम्केर तपाईँले हिँड्नु भनिकन प्रभु हामीलाई चुन्नुभयो। आज हामी कस्ता छौँ प्रभु, हामीलाई क्षमा दिनुहोस्, क्षमा दिनुहोस्। तपाईँको रगतले हामीलाई धुनुहोस्, हामीलाई पखाल्नुहोस्, हामीलाई शुद्ध गर्नुहोस् प्रभु। हजुरलाई धन्यवाद, हामीलाई धुनुभएको लागि धन्यवाद, हामीलाई पखाल्नु भएको लागि धन्यवाद। तपाईँको रगतले आज हामी फेरि एकपल्ट हामी शुद्ध भएका छौँ। तपाईँको शुद्ध पानी।
हामीमा छर्किनु भएको छ प्रभु। हामीमा नयाँ आत्मा, नयाँ हृदय, तपाईँले हामीलाई ढुङ्गाको हृदय निकालेर मासुको हृदय अनि नयाँ आत्मा, नयाँ हृदय प्रभु हामी एक एकमा हजुरले पठाउनु भएको छ भन्ने हामी विश्वास गर्दछौँ। अनि यो एरियालाई तपाईँको रगतले बाँध्दछौँ। हामी प्रत्येक जनहरू तपाईँको रगतभित्र आउँदछौँ। जतिजना उपस्थित हुनुभएको छ प्रभु, अनि जतिजना हाम्रो घरमा हुनुहुन्छ, बाहिर देश विदेशमा हुनुहुन्छ, प्रत्येकलाई पनि तपाईँको रगतले हामी कभर गर्दछौँ प्रभु। हामी तपाईँको उपस्थितिमा आउँदछौँ। ओ प्रभु, गाउने भजन गीतबाट तपाईँ उचालिनुहोस् प्रभु, तपाईँको शक्तिशाली उपस्थिति भएको होस् प्रभु। गाउने कोरसबाट, भजनबाट प्रभु तपाईँ उचालिनुहोस् प्रभु। वर्सिपमा तपाईँको शक्तिशाली उपस्थिति दिनुहोस्। एक एकलाई तपाईँको दर्शन दिनुहोस्, एक एकलाई तपाईँको भिजन दिनुहोस्, तपाईँको आवाज दिनुहोस्। वचनद्वारा भएर हजुर एक एकसँग तपाईँ बोल्नुहोस्। अन्य भाषाहरू प्रभु, अगमबाणीहरू, दर्शनहरू तपाईँलाई दिनुहोस्। योएल 2:28 पद अनुसार एक एकमा वृद्धदेखि बालकसम्म प्रभु तपाईँले तपाईँको हातमा हामीमा पठाउनुहोस् प्रभु। आज हामीलाई तपाईँको खाँचो छ। आज हामी यो डाँडामा गरेको प्रार्थनाको शक्तिद्वारा प्रभु तपाईँको शक्तिशाली काम गर्ने छोराछोरी बन्न चाहन्छौँ। आज हामीलाई तपाईँको खाँचो छ प्रभु, तपाईँको शक्तिको खाँचो छ। यो डाँडामा तपाईँको शक्तिशाली उपस्थिति दिनुभएको होस् प्रभु। आज बानी झरीमा घाममा प्रभु बाल बच्चा लिएर हामी आएका छौँ। हामी आएको व्यर्थ नहोस्, तपाईँको शक्तिले भरिएर जान सकौँ प्रभु। आज तपाईँले कहिले पनि नगरेको शक्तिशाली काम यस ठाउँमा तपाईँका पवित्र जनहरूको बिचमा गर्नुभएको होस् भनिकन प्रार्थना गर्छौँ प्रभु। वचनको भागमा तपाईँ हुनुहोस्। हाम्रो छोरीलाई शिरदेखि पैताला, पैतालादेखि शिरसम्म तपाईँले अभिषेक गर्नुहोस्। उहाँको ओठमुख, जिब्रोलाई, गलालाई तपाईँले अभिषेक गर्नुहोस्। उहाँले बोल्दै गरेको वचनद्वारा यहाँ भूमिमा भएका बन्धनहरू टुक्रा टुक्रा भएर गएको होस्। एक एकको जीवनमा, परिवारमा भएका बन्धनहरू टुक्रा टुक्रा भएर गएको होस् प्रभु। तपाईँको रगतले ओ प्रभु हाम्रो छोरीलाई ढाक्नुहोस्। तपाईँको आगोको पर्खाल भएर तपाईँले ढाक्नुहोस्। जकरिया 2:5 आगो पर्खाल लगाउँदछौँ हामी यस ठाउँमा प्रभु। तपाईँको शक्तिशाली उपस्थिति दिनुहोस्। भजन सङ्ग्रह 34:7 पदको स्वर्गदूतको घेरालाई प्रभु यस ठाउँमा हामी रिलिज गर्दछौँ प्रभु। तपाईँको शक्तिशाली स्वर्गदूतहरू यस ठाउँमा हजुरले पठाउनु भएको होस् भनिकन प्रार्थना गर्छौँ प्रभु। हजुरलाई धन्यवाद दिँदछौँ पवित्र आत्मा परमेश्वर। यो सेवा सङ्गतिको अवधिभरि प्रभु कुनै पनि दुष्ट अन्धकारको शक्तिले यहाँ बाधा विघ्न समस्या ल्याउने छैन। यो एरियालाई, यहाँ भएका मानिसहरूलाई प्रत्येकलाई तपाईँको रगतभित्र हामी कभर गर्दछौँ। कुनै पनि बाधा विघ्न समस्या अन्धकारको शक्तिबाट आउने छैन। यहाँ तपाईँको आगोको पर्खाल भएर हजुर यहाँ कडा भइसक्नु भएको छ प्रभु। तपाईँको उपस्थिति यस ठाउँमा तपाईँले राखिसक्नु भएको छ प्रभु। कुनै पनि दुष्टले यहाँ हस्तक्षेप गर्न पाउने छैन, छिर्न पाउने छैन प्रभु। तपाईँ आगोको पर्खाल चाहिँ यहाँ कडा भइसक्नु भएको छ। पहाडहरूले यरूशलेमलाई घेरे झैँ तपाईँले यस ठाउँमा घेरिसक्नु भएको छ प्रभु। हजुर हामी धन्यवाद, धन्यवाद। सुरुदेखि अन्तिमसम्मको यो भागलाई प्रभु हामी प्रत्येक जनलाई पनि हजुरको हातमा समर्पण गर्दछौँ। बालबच्चाहरू ज्ञानी भएर बस्न सकुन् प्रभु। तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस् प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद। म आफै सञ्चालन गर्दैछु। मेरो गला घाँटी स्वरमा हजुरले अभिषेक गर्नुहोस् प्रभु। तपाईँ परमेश्वरले प्रभु छुनुहोस्। पवित्र आत्मा परमेश्वर हजुरलाई धन्यवाद दिँदछु। म आफै होइन प्रभु, मेरो मुखमा हजुर भइकन बोलिदिनुहोस् प्रभु। हजुरलाई धन्यवाद। म त माध्यम मात्र हुँ प्रभु, म त एउटा भाँडो, माटोको भाँडो हुँ प्रभु। तपाईँले मलाई चलाउनुहोस् प्रभु। हजुरलाई धन्यवाद, धन्यवाद हजुरलाई चढाउँदछौँ। पवित्र आत्मा परमेश्वर सुरुदेखि अन्तिमसम्मको यस आराधना सङ्गतिलाई हजुरको हातमा समर्पण गर्दछौँ। येशू प्रभुको उच्च अनि पवित्र नाम।
बाइक किन ल्याएको भने?